रवि लामिछानेलाई भेटेर निस्किएका रासोपा नेता, अधिवक्ता तथा रविका कानुनी सल्लाहकार यज्ञमणि न्यौपानेसँग के के विषयमा रवि लामिछानेको छलफल भयो र नक्खु कारागारमा के के कुरा भयो, अबको भावी दिशा के हो, के रवि लामिछाने जेलभित्रै बसेर चुनाव लड्नुहुन्छ, अबको कानुनी बाटोहरू के छ, रविले छुट्टै संविधान लेख्दै गरेको भन्ने सत्य हो या होइन, अब कति दिन रवि जेल बस्छन् र उनको मुद्दाको सुनवाई कहिले हुन्छ लगायतका विविध विषयमा हामीले यज्ञमणि न्यौपानेसँग कुरा गरिसकेका छौँ। तपाईहरुलाई भने यो भिडियो के कस्तो लाग्छ, आउनुहोस् सुरु गरौँ हाम्रो प्रश्नमा उहाँको जवाफ सहितको यो भिडियो र उहाँको जवाफ के आयो हेरौँ है त। यज्ञमणि सर, चुनावको मिति नजिकिँदै गर्दा सबैले रवि लामिछानेलाई भेट्न जानुको कारण के हो, यसबारे तपाईँको धारणा के छ?
यो देश बनाउने एउटा मात्रै नेपालको सपुत आज रवि लामिछाने हो भन्ने कुरामा सबैको बुझाइ भएका कारणले गर्दा सबै साथीहरू यहाँ आउने प्रचलन बढ्या हुन सक्छ।
छलफल के के विषयमा भयो र यसको निष्कर्ष के के निस्कियो?
मूलत मुद्दाको विषय वस्तुभित्र त गहन छलफल हुने नै भयो। यसो छ, एउटा कुरा हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेमाथि लगाइएको आरोप कसैको ज्यान मार्यो भन्ने होइन, लागु औषध कारोबार गर्यो भन्ने पनि होइन, चाहिँ कुनै चाहिँ डाका कैदी गर्यो भन्ने पनि होइन। विषय सहकारीको रकम भन्ने विषय हो, अर्थात् त्यसलाई भन्ने लेनादेनाको विषय हो। लेनादेनाको विषयमा मान्छे थुनामा राखेको, त्यही पनि जति रकम तपाईँले दाबी गर्नुभएको छ, जति अभियोग लाउनु भएको छ, त्यो पोको लिएर अदालतमा राखिदिया छ, अब छोडिदिनुहोस् न भन्ने विषयको निवेदनको सुनवाई तत्कालै हुँदैछ र अदालतले त्यसमा न्याय सम्पादन गर्छ भन्ने विश्वासका साथ हाम्रो छलफल टुङ्गिएको। तर मूलभूत विषय भनेको यो नेपालको भाग्य भविष्य परिवर्तन गर्ने रूपरेखा उहाँले यी नक्खु कारागारबाट तयार गर्दै हुनुहुन्छ र जसरी रामले 14 वर्ष वनवास बसेर रामले आफ्नो नाम लेखाउनु भयो, जसरी बुद्धले तपस्या गरेर पिपलको रुखमुनि बसेर चाहिँ एउटा संसारका लागि बुद्धत्व प्राप्त गर्नुभयो, त्यसरी नै नक्खु कारागारमा उहाँले चाहिँ आफ्नो बुद्धत्व प्राप्त गरिसकेको महसुस मैले गरेँ। उहाँ ज्ञानको क्षेत्रमा समेत ओतप्रोत भइसकेको र उहाँको अध्ययनले अब नेपाल यसरी बन्छ भन्ने खाका तय भएको मैले थाहा पाएँ र छिटै नै उहाँबाट यस्ता किसिमका दस्तावेजहरू सार्वजनिक हुन्छन् जसले गर्दा नेपाल र नेपालीको भाग्य भविष्य परिवर्तन हुन्छ र कहिल्यै पनि नेपालीहरू फेरि विदेशमा जाने र बाकसमा फर्किने दिन आउँदैनन्। यो देशमै रोजगार, उद्योग, धन्दा, कल कारखाना सञ्चालन गर्ने दिन आउँछन् र यो देश विकास, उन्नति र समृद्धिको दिशामा जान्छ भन्ने कुराको पूर्ण विश्वास हुने अवस्था सिर्जना भएको देखियो र कानुन र संविधानमा रहेका त्रुटिहरूको सन्दर्भमा पनि उहाँसँग छलफल भयो।
रवि लामिछाने कहिले छुट्छन् र अदालतको यसको प्रक्रियाबारे तपाईँलाई के जानकारी भयो?
अब अर्को बिहिबारको चाहिँ सुनवाईको सन्दर्भ छ, त्यस सन्दर्भमा हाम्रो छलफल भएकै छ। मूलभूत कुरा उहाँलाई यो चार दिवालबाट बाहिर कसरी निस्कने भन्दा पनि उहाँलाई यो एक वर्षसम्म थुनामा राख्दाखेरि सहकारी पीडितहरूले के पाए भन्ने चिन्ता देखियो र उहाँले मलाई भन्नुभएको छ, म थुनामा बसौँ नबसौँ यो ठुलो कुरा होइन, तर सहकारी पीडितका लागि न्याय दिने सन्दर्भमा तपाईँहरू पनि अगाडि बढ्नुहोस् र आजका दिनसम्म मलाई थुनामा राखी पश्चात जति सहकारीका पीडितहरू छन् तिनीहरूले एक रुपियाँ फिर्ता पाए कि छैन भनेर उहाँले सोधनी गर्नुभएको थियो। मैले त यो राज्यले केही गरेका छैन भने। त्यसो भनिसकेपछि उहाँले यो विषयका लागि उहाँ एकदमै गम्भीर हुनुभयो र जुन विषयलाई हतियार बनाएर रवि लामिछानेमाथि आज थुनामा राखिएको छ त्यो विषय उहाँका लागि सबैभन्दा पेचिलो र आम सहकारी पीडितहरू जो मकै बेच्नेदेखि साग टिपेर ल्याएका मानिसहरूको पैसा रकममा यो राज्यले राजनीति गरेर रवि लामिछाने थुनेर त्यो विषयले गर्दाखेरि सहकारी पीडितहरूको रकम फिर्ता नहुने अवस्था सिर्जना गर्यो। यसमा उहाँको एकदमै चासो थियो र त्यस सन्दर्भमा सहकारीको विषयमा थप केही कार्य अगाडि गर्ने मैले चाहिँ वचन समेत दिएर अगाडि आएको
रवि लामिछानेमाथि पहिलेको सरकारले प्रतिशोध साध्यो भन्दै गर्दा अहिलेको सरकारले पनि किन केही गर्न सकेको छैन? अहिलेको सरकारले त्यो मुद्दा सच्याउन सक्छ कि सक्दैन र अहिलेको सरकार किन मौन रहेको होला?
कुरा हुन्छन्। वर्तमान सरकारको रवि लामिछानेप्रतिको धारणा र दृष्टिकोण के हो भन्ने अहिलेसम्म सार्वजनिक भइरहेका अवस्था छैन। यो विषयलाई पनि हामीले छलफलको विषय बनाएका थियौँ। उहाँ रवि लामिछानेलाई आफू कारागारको सन्दर्भमा उहाँलाई धेरै चिन्ता र पीडा छैन। किन उहाँ के निश्चिन्त हुनुहुन्छ भने मलाई यो राज्य सत्ताले कतिन्जेलसम्म राख्न सक्छ राखोस्, तर उहाँको चिन्ता र चासो के छ भने अब नेपाली र नेपाल भन्ने देशको भविष्य बनाउने बाटोमा कसरी अगाडि बढ्ने र आगामी निर्वाचन मार्फत संस्थागत हुने मतलाई जनताको सन्दर्भमा प्रयोग कसरी गर्ने भन्ने कुराको खाका तयार गर्दै हुनुहुन्छ उहाँले।
चर्चित पत्रकार प्रकाश सुवेदीले पनि रवि लामिछानेसँग भेटेर आएपछि अन्तर्वार्तामा रविलाई भित्र राखेर बार्गेनिङ गर्ने काम भइरहेको भन्ने अभिव्यक्ति दिनुभएको थियो। के रविको मुद्दाको बार्गेनिङ हुँदैछ? यसबारे तपाईँको धारणा के छ?
यस्तो विषय मैले उहाँलाई प्रश्न गरिनँ। त्यो विषयभन्दा पनि मेरो विषय चाहिँ के थियो भने मुद्दा मामिला त्यसबाट प्राप्त भएका अवस्था र यसमा अगाडि बढ्ने विषयहरू नै मूलभूत रूपमा म एउटा कानुनको विद्यार्थी भएका हिसाबले र आगामी निर्वाचनको विषय जोडिने नै भयो। तर उहाँलाई आफ्ना मुद्दामा थुनामा राखेको विषयमा हीनता बोध ठ्याक्कै छैन के। उहाँ त के भन्नुहुन्छ भने सकेसम्म राखुन् न, म एउटा मान्छेलाई राखेर के हुन्छ, यो देश नै बनाउन भनेर हिँडेको, जीवनै छोडेर हिँडेको व्यक्तिलाई यहाँ त यो देशमा देश बनाउँछु भनेर हिँडेका व्यक्तिहरूलाई यो देशका शासकहरूले चाहिँ मृत्युदण्डै दिएका छन् भने मलाई त मृत्युदण्ड त दिया छैन, म त कारागारमा बसेकै छु। किनभने मैले बनाउनु पर्ने यो देश हो। 2 दिन ढिलो होला, 4 दिन ढिलो होला, 1 महिना ढिलो होला, 2 महिना ढिलो होला, यो देश बन्छ बन्छ र पुराना शासकहरूको अन्त्य हुन्छ भन्ने कुरामा उहाँ
बाहिर विवेकशील साझा पार्टीसँग एकता गर्दै गर्दा अरू पार्टीहरूसँग एकता गर्ने नगर्ने बारे रवि लामिछानेको धारणा के छ?
सबै व्यक्तिहरूको आफ्नो आफ्नो क्षेत्रमा छलफल हुन्छ। मैले यो पार्टी एकीकरण र मिल्ने विषयको सन्दर्भको जिम्मेवारी नलिएका कारण मैले यो विषयमा धेरै छलफल गर्नुपर्ने आवश्यकता थिएन। मेरो विषय कानुनको विषय थियो, मेरो विषय संविधानको विषय थियो, मेरो विषय त वर्तमान अवस्थाको विषय थियो र जेनजी विद्रोह पश्चात देशमा भएको वर्तमान अवस्था र अब पार्टीले लिनुपर्ने दिशा र पार्टीले चाहिँ लिनुपर्ने गति र पार्टीले अवलम्बन गर्ने नीति तथा सिद्धान्त र मेनिफेस्टो, अर्थात् अब हामी के गर्छौँ, अझै भन्ने हो भने नेपाल कसरी बन्छ भन्ने विषय चाहिँ हाम्रो मूलभूत विषय भएकाले त्यो प्रश्न त्यतैतर्फका साथ
रवि लामिछानेले छुट्टै संविधान लेख्दै हुनुहुन्छ भन्ने खबर छ। उहाँलाई के कुराले यस्तो संविधान लेख्न प्रेरित गर्यो? संविधान संशोधन गर्न रवि सफल होलान् कि नहोलान्? अनि तपाईँ त संविधान र कानुनको ज्ञाता पनि भएको हिसाबले उहाँलाई यो काममा कतिको सहयोग गर्नुभएको छ?
यो अहिलेको संविधानमा देखिएका समस्याहरू र त्रुटिहरूलाई समाधान गर्नेतर्फ उहाँले स्थायी सरकार कसरी कायम गर्न सकिन्छ, देशमै रोजगार उद्योग धन्दाको व्यवस्था कसरी गर्न सकिन्छ, जस्तो खानी वन जस्ता विषयहरू चाहिँ एकदम पेचिलो रूपमा अप्ठ्यारो रूपमा रहेका कारणले गर्दाखेरि देश आर्थिक रूपमा समृद्धि हुन नसकेको उहाँको बुझाइ छ र त्यसलाई कसरी समृद्धि हासिल गर्ने बाटो खोज्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले संविधानमा भएका आधारभूत चिजहरू बाहेकका चिजहरूलाई जो स्थायी सरकार, जो स्थायी राज्य र जसले चाहिँ नागरिकको हितका लागि केही व्यवस्था गर्नुपर्छ त्यसतर्फ उहाँले चाहिँ कलम चलाइराखेको कुरा उहाँले जानकारी गराउनु। हामीले त्यो विषयमा विभिन्न कोणबाट छलफल गऱ्यौँ। अन्तर्राष्ट्रिय स्तरमा अर्थात् नेपाल जस्ता गरिब मुलुकहरू जसले धनी मुलुकहरू हुनका लागि स्थायी सरकार दिनका लागि ती देशका संविधान कानुनमा के कस्ता व्यवस्था गरेका छन् ती विषयहरूमा पनि हाम्रो छलफल भयो र ती विषयहरूमा उहाँले चाहिँ तयार गरिसके पश्चात त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने बेलामा सामान्य कानुनी दृष्टिकोणको व्याकरणको सन्दर्भमा मैले सहयोग गर्ने छँदैछ, तथापि देश यसरी बनाउन सकिन्छ भन्ने कुरामा उहाँ क्लियर कट धारणामा रहनु भएको मैले महसुस गरेँ।
रवि लामिछाने फागुन 21 गतेको चुनावसम्म पनि थुनामै रह्यो भने उहाँले चुनाव लड्न पाउने कि नपाउने? के जेलभित्रबाट चुनाव लड्न सम्भव छ? अनि के जेलबाट चुनाव लडेर रविको जित सम्भव होला त? तपाईँको पनि चुनावमा उठ्ने उम्मेदवारी दिने भन्ने बारे हल्ला सुनिएको छ। तपाईँको यसबारे धारणा के छ? अनि रवि लामिछानेको यसबारे तयारी के छ? केही जानकारी दिनुहोस्।
छलफल भएकै विषय हो, तर त्यो विषय चाहिँ मैले अहिले
कहाँबाट चुनाव लड्दै हुनुहुन्छ यज्ञमणि सर, यज्ञमणि नेउपाने
आफ्नो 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 विचार सार्वजनिक नगर्ने। कानुनले रोक्दैन, कानुनले उहाँ थुनामा रहे पनि रोक्दैन, तर उहाँलाई थुनामा राखेर चाहिँ नेपालमा निर्वाचन गर्नु भनेको देशले दुर्गति बेहोर्नु हो। त्यसो भएकाले हामीले अहिले त्यता सोच्नु हुँदैन। यो देशमा अब हुने निर्वाचन रवि लामिछानेलाई बाहिर राखेर हुने निर्वाचन हुनुपर्छ। ती विषय मैले दिने उत्तर होइन, त्यो नागरिकको कुरा हो। मेरो विषय तपाईँहरूले भनेका कुरा पनि चुनाव उठ्ने कि नउठ्ने, कहाँबाट उठ्ने भन्ने कुरा त्यो व्यक्तिले आफू म यहाँबाट उठ्छु भन्ने निर्णय गर्ने चिज नभई
कहाँबाट उठ्ने हो त्यो कुरा प्रश्न हो। तपाईँको इच्छा कहाँबाट छ? इच्छा बताइदिनुहोस्।
नागरिकले कहाँबाट उठाउने इच्छा राख्नुहुन्छ र जिताउने इच्छा राख्नुहुन्छ, पहिलो कुरो त्यसलाई सोच्नुपर्छ र त्यो चिजमा पार्टीसँग घनीभूत छलफल हुन्छ अनि मात्रै पार्टीको एउटा सिस्टम हुन्छ, त्यसको प्राइमरी हुन्छ, त्यस पछाडि चाहिँ पार्टी मार्फत सिस्टम मार्फत घोषणा गर्ने विषय हो। यहाँ नक्खु कारागारमा आएर चाहिँ सभापति रवि लामिछानेज्यूलाई भेटेर बाहिर निस्केर म फल्ना ठाउँबाट निर्वाचन लड्ने भएँ भनियो भने पार्टीको विधि विधान विपरीत हुन्छ।
हस् त, तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद र दर्शकवृन्द तपाईँहरूले पनि अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। मनकामना खबर हेर्दै गर्नुहोला। नमस्कार।